नमस्कार साथीहरू सबैमा। म आज चाहिँ यहाँहरूलाई हाम्रो यो आठराई गाउँपालिका वडा नम्बर 5 छातेढुङ्गा अन्तर्गत ओखरबोटे भन्ने टोलमा पर्ने पाथीभरा माताको चाहिँ दर्शन गराउन गइरहेको छु मित्रहरू। यसरी यहाँ चाहिँ पाथीभरा माता स्थापना यो धेरै अगाडि गरिएको हो र यहाँ चाहिँ भक्तजनहरू राम्रै उपस्थिति हुने गर्छ। तर आज म चाहिँ यो दिउँसोको समयमा आएको छु मित्रहरू, यो पाथीभरा मन्दिर परिसरमा। यो चाहिँ यो वडा कार्यालय छातेढुङ्गाले बनाइदिएको यो भवन हो। यहाँ हामी देख्न सक्छौँ यो होमादि गर्ने ठाउँ अनि यहाँ भक्तजनहरूले धुप हाल्नको लागि आगो बाल्ने त्यो अगेना पनि हो र त्यसलाई चाहिँ होमादिहरू गर्दा, चरीहरू होमादि गर्दाखेरि त्यहाँ होम गर्ने ठाउँ, यतापट्टि सामान राख्ने यो वडा कार्यालयले बनाइदिएको हो मित्रहरू। र यहाँ चाहिँ वडा कार्यालयकै पहलमा यसरी खानेपानीको त्यहाँ व्यवस्था पनि भएको छ। यो चाहिँ बिहान पानी आउँछ अनि यो चाहिँ ड्रममा यसरी भरिन्छ। र यहाँबाट तपाईँहरूलाई म देखिने दृश्य पनि देखाउँछु। त्योभन्दा अगाडि चाहिँ पाथीभराको यतापट्टि चाहिँ यो अब के जङ्गली सिकारीको हो कि के को यसरी साइडमा यहाँ पनि पूजा गरिन्छ, तर मलाई ठ्याक्कै थाहा चाहिँ भएन। यो यता यो जुन मन्दिरभन्दा यता साइडमा यो पूजा गर्नुको कारण चाहिँ के हो होइन। यहाँ पनि दुध चढाइन्छ, गाईको दुध ल्याएर पूजा गरिन्छ। तर अत्यन्तै यो डाँडामा छ र हावा चलिरहेछ मित्रहरू। म चाहिँ यहाँदेखि पाथीभरा डाँडादेखि देखिने दृश्य पनि म यहाँहरूलाई चाहिँ देखाउन गइरहेको छु साथीहरू। हाम्रो देश यसरी विभिन्न डाँडा काँडाहरूले भरिएको देश, हिमाल पहाड तराई सबै मिलेर पहाडका चाहिँ प्राय गरेर डाँडामा यसरी देवी देवताका मन्दिरहरू हुने गर्छन्। यहाँ चाहिँ यसरी बाहिर गणेश भगवानको पूजा गरिन्छ मित्रहरू। तर धेरैजना मतलब जो नयाँ भक्तजनहरू आउनुहुन्छ उहाँहरूले चाहिँ यो मन्दिरदेखि यसरी पूर्वतर्फ गणेशजीको यहाँ मूर्ति राखिएको छ पूजा गर्ने ठाउँमा छाते ढुङ्गा बनाएर। तर नयाँ भक्तहरूले चाहिँ यो देख्नु हुँदो रहेनछ। मासतिर मेन मन्दिरमा पाथीभरा माताको मन्दिरमा आउने होइन तपाईँको, अनि पूजा आज त्यहीँ गर्ने अनि त्यहीँबाट फर्किने गर्नु हुँदो रहेछ धेरै जसोले। यहाँ चाहिँ अब यो यहीँको स्थानीय मान्छेहरूले मात्रै थाहा हुन्छ र यता आएर पूजा गर्नुहुन्छ। यस्तो छ दृश्य यहाँबाट देखिने साथीहरू। अत्यन्तै अहिले वन जङ्गलले ढाकिएको छ। माथि सिलगढी होइन, त्यहाँदेखि खानीटार हुँदै यो कभरे चोक यता भित्रियातिर यो डाँडाबाट देखिन्छ भने यो मन्दिर चाहिँ खासमा म यहाँहरूलाई यो पारी तर तुवालोले छोपेको छ अहिले। जुन अल्को डाँडा थुमको यहाँबाट हामी देखिरहेछौँ मित्रहरू, त्यो चाहिँ ताप्लेजुङको ठुलो पाथीभरा भनिन्छ।
यो पहिले पाथीभरा निर्माण यहाँनिर गर्दाखेरि पनि त्यो ठुलो पाथीभराकै हैन मानमनितो राखेर त्यहाँ यहाँबाट छर्लङ्ग देखिने भनेर मेरो क्यामेराले अब यो तुवालो छ र तुवालो हट्दा पनि डाँडा चाहिँ देखिन्छ हैन। त्यो मन्दिर त पाथीभरा, ठुलो पाथीभराको मन्दिर त हामी देख्न सक्दैनौँ, तर त्यो डाँडा पाथीभरा डाँडा चाहिँ हामी यहाँबाट देख्छौँ जुन त्यो तुवालोले ढाकेको छ। त्यहाँ चाहिँ पाथीभराको जुन ठुली पाथीभरा भनेर भनिन्छ त्यहाँ छ, त्यसरी देखिन्छ मित्रहरू। यो पर देखिएको गाउँहरू चाहिँ तपाईँको डाँडाटोल, फोङनाम, भित्रिया, गैरी गाउँ, छातेढुङ्गाको चाहिँ वडा कार्यालय त्यता हामी देख्न सक्छौँ। वडा नम्बर 5 छातेढुङ्गाको। म यहाँहरूलाई चाहिँ यो पूर्वतर्फ मन्दिरकोदेखि चाहिँ पूर्वतर्फ लाँदैछु मित्रहरू। अत्यन्तै सुन्दर ठाउँ छ यो। यसरी तल हामी गाउँ हामी देख्न सक्छौँ। तलको चाहिँ धमर नदी पनि देखिन्छ। यतातिरको यो सुन्दर गाउँ अनि पारिपट्टि पाँचथर जिल्ला, पाँचथर जिल्लाको चाहिँ त्यो हिलेहाङ गाउँपालिका पर्छ भने यहाँदेखि फिदिम बजार पनि हामी देख्न सक्छौँ मित्रहरू। तर यो धुवालो छ। यो पारीको डाँडाभन्दा अझ पारी पल्लो डाँडा चाहिँ मा जुन बजारहरू अलिअलि देखिरहेछ त्यो चाहिँ फिदिम बजार हो मित्रहरू। यता हाम्रो यो पूर्वपट्टि पहाड जुन ताप्लेजुङ, पाँचथर हैन, तेह्रथुमको आठराई क्षेत्रको चाहिँ त्यो केन्द्र हो मित्रहरू। यहाँ किनमेल गर्ने पहिले अझ गाडीको बाटो आउनुभन्दा अगाडि चाहिँ त्यहाँबाट नुन, मट्टीतेलहरू, लत्ता कपडाहरू, खाद्यान्नहरू, मरमसलाहरू किन्ने गरिन्थ्यो। पैदल लगभग 2-3 घन्टा, त्यही पनि राम्रो हिँड्न सक्ने मान्छे हो भने चाहिँ 3 घन्टा, लगभग 3.5 घन्टामा पुगिन्थ्यो पहिला। अलि हिँड्न नसक्नेलाई त दिउँसोभरि नै लाग्थ्यो। अनि त्यहाँबाट चाहिँ गाडी चढेर उता तराईतिर झर्ने गरिन्थ्यो भने अहिले चाहिँ यसरी गाउँठाउँमै बाटाघाटाहरू आएका छन्। र यो पाथीभरा मन्दिर पनि मध्य पहाडी लोकमार्गदेखि नजिकै लगभग 50 मिटरको दूरीमा छ र भक्तजनहरूलाई पनि यहाँ आउनको लागि सहज छ, किनभने मध्य पहाडी लोकमार्ग पिच भइसकेको छ पहिले नै, त्यो कारणले नजिकै छ। यतापट्टि पर सबै यो चुहान डाँडा वडा नम्बर 6 चुहान डाँडा पर्छ। यो सबै सारा वन जङ्गलै वन जङ्गलले यहाँदेखि उँभो चाहिँ ढाकिएको छ मित्रहरू। यो यसरी पहाडमा वन जङ्गल चाहिँ किन यति साह्रो यसरी बढो भन्दाखेरि मैले चाहिँ यो तिनवटा कारण चाहिँ अनुमान गरेको छु मित्रहरू। एउटा कारण तपाईँको जब नेपालमा 2046 सालमा प्रजातन्त्र पुनर्बहाली भयो, बहुदलीय प्रजातन्त्र, त्यो बहुदलीय प्रजातन्त्र आइसके पछाडि चाहिँ यो सामुदायिक वनको अवधारणा आयो र जुन व्यक्तिले कब्जा गरेका जमिनहरू थिए, अहिले नि जमिनहरू, तिनीहरूलाई चाहिँ सामुदायिक वन भनेर सामुदायिक वन गठन गरियो अनि त्यो संरक्षण गरियो। र एउटा कारण यो ऐलेनी जग्गाहरूमा त्यसरी वन जङ्गलहरू बढो पहाडमा। अर्को कारण तपाईँको आजभन्दा 20, 25, 30 वर्ष अगाडि चाहिँ सम्पूर्ण गाउँलेहरूले हिउँद जब मङ्सिरको धान कोदो बालीहरू थन्क्याइन्छ। त्यो पछाडि चाहिँ वस्तु बाख्राहरू सब छाडा छोडिन्थ्यो। अनि त्यो छाडा वस्तु बाख्राहरू छाडा छोडेपछि त्यो नयाँ बिरुवाहरू आउन पाउँदो रहेछ, भर्खर उम्रिँदै गरेका हुन्थे ती अब टेकेर होइन वस्तुले खाएर चाहिँ मासिँदो रहेछ। त्यो पनि नियन्त्रण भयो जब वस्तु बाख्राहरू चाहिँ छाडा यो बन्द भइसके पछाडि। र अर्को तेस्रो कारण चाहिँ तपाईँको मानिसको बसाइसराई भयो। पहिले अत्यन्तै बाक्लो गाउँ बस्ती थियो मित्रहरू, अनि उनीहरूलाई घाँस दाउराको लागि पनि अलि भएका रुखबुट्टाहरू फडानी गरिन्थ्यो भने अहिले पहाडमा काम गर्ने मानिसको खेती जमिन खेतीपाती गर्ने मान्छेहरू कमी छ। त्यो कारणले गर्दा यो उब्जाउ जमिनहरू पनि बाँझिए मित्रहरू। त्यो कारणले पनि यसरी वन जङ्गलहरू बढ्यो। र यहाँहरूलाई मेरो यो आजको भिडियो कस्तो लाग्यो मित्रहरू, कस्तो लाग्छ पाथीभरा देवस्थलदेखिको यो दृश्य र पाथीभरा माताको मन्दिर भिडियो हेरेर कमेन्ट गरिदिनु होला मित्रहरू, र फुल वाच गरेर पनि साथ दिनुहोला। र नयाँ साथीहरू जो हुनुहुन्छ मेरो च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरेर पनि साथ दिनुहोला। र मेरो भिडियोहरू यस्तै गाउँ पाखाहरूका हुनेछन् मित्रहरू, कहिले यस्तै डाँडा काँडा मन्दिर देवस्थलहरू, कहिले चाहिँ तपाईँको खेतीबालीका खेती किसानीका कुराहरू हुनेछन्, बाख्रा कुखुराका कुराहरू हुनेछन्, भैँसीका कुराहरू हुनेछन्। र व्यावसायिक खेती जो चाहिँ अहिले पहाडतिर पनि रुद्राक्ष खेती लोकप्रिय बालीको रूपमा अघि आइरहेछ। अहिले पछिल्लोचोटि बुद्ध चित्त जुन बोधि वृक्ष भनिन्छ त्यो बालीबाट पनि किसानहरूले लगाउने किसानहरूले चाहिँ राम्रो आम्दानीहरू लिइराख्नु भएको छ। कहिले त्यसको विषयमा हुनेछ, कहिले सुन्तला खेती, कहिले अदुवा, कहिले अकबरे खोर्सानी। मेरो चाहिँ यस्तै, म किनभने यो गाउँमै जन्मिएको, गाउँमै हुर्किएको, अहिलेसम्म यही गाउँकै माटोमा खेलिरहेको छु साथीहरू। त्यो कारणले गर्दा मेरो आफ्नै गाउँ बस्तीका कथाहरू हुनेछन्, कहिले रमाइला पलहरू हुनेछन्। यहाँहरूको साथ र सपोर्ट पाएँ भने हैन यो युट्युबको क्षेत्रमा अलिकति सहज हुनेछ भन्ने मेरो बुझाइ हो। किनभने यो क्षेत्र कसैको पनि सहयोग बिना अगाडि जान सकिँदैन, बढ्न सकिँदैन। र अन्तिममा फेरि एकपटक पाथीभरा माताको यहाँहरूलाई दर्शन गराउँदै मेरो भिडियो चाहिँ अन्त्य गर्ने अनुमति चाहन्छु मित्रहरू। यहाँ चाहिँ विभिन्न भक्तजनहरूले आफ्नो मनोकामना पुरा होस् भनेर यसरी शिला स्थापना गर्ने, घन्टी झुन्ड्याउने हैन, अनि त्रिशूल देवीको हतियार त्रिशूल चढाउने यसरी वरिपरि राख्नु भएको छ, गर्नु भएको छ। यो दिउँसोको समय छ, त्यही भएर यहाँ भक्तजनहरू कोही हुनुहुन्न। यो छेउमा फेरि अमलाको बोट पनि छ। र भिडियो हेरेर मन पर्यो भने लाइक, कमेन्ट, सेयरसँगै मेरो च्यानललाई सब्सक्राइब गरेर पनि सहयोग गरिदिनु होला भन्दै आजको यो मेरो भिडियोबाट यहाँहरू समक्ष म बिदा लिने अनुमति चाहन्छु मित्रहरू। हामी सबैको जतिजनाले यो भिडियो हेर्नुहुन्छ उहाँहरूको पनि पाथीभरा माताले कल्याण गरून्, जय गरून्, भलो गरून् भन्दै अन्तिममा पाथीभरा माताको जय। राधे राधे। सबैको जय होस्, सबैको भलो होस्। हस्, नमस्कार। दोस्रो भिडियोमा फेरि मिलौँला मित्रहरू। अहिलेलाई यति नै, धन्यवाद।